नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। कम्प्युटरको प्रविधिप्रतिको युवाहरूको आकर्षण बढ्दो, सूचना प्रविधि युवाको पहुँचसम्म पुर्याउन सक्नुपर्नेमा जोड। व्यवसायीहरूले दैनिक उपभोग्य वस्तुहरू बिक्री नगरेको गुनासो बढेपछि खाद्य संस्थानले दैनिक उपभोग्य वस्तुहरूको बिक्री गर्न घुम्ती सेवा पसल सञ्चालनमा ल्याउने। सरकारले माग अनुसारको आपूर्ति नगर्दा बजारमा सुनको तस्करी र कालोबजारी मौलायो। बजारबाट 600 केजी सुन गायब हुनु रहस्यमय। 2 वर्षदेखि परीक्षणमा रहेको रेनबो ट्राउट माछा पालन व्यवसायले लमजुङमा व्यावसायिक बाटो समायो। पहिलो वर्षमा नै 4 लाख आम्दानी। र आइतबार सेयर बजार 4.59 अङ्कले बढेर 1220.70 अङ्कमा कारोबार। होटल र अन्य समूह बाहेक सबै समूह बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पछिल्लो समयमा नयाँ प्रविधिप्रति युवा पुस्ताहरूको उत्साह लोभलाग्दो ढंगबाट अघि बढिरहेको छ। नयाँ प्रविधिप्रतिको आकर्षण र विज्ञानका पाइला पाइलाका विकासले युवा पुस्ता यसप्रति दिनानुदिन आकर्षित पनि बन्दै गएका छन्। प्रविधिले प्रत्येक पाइलामा पुर्याएको सहयोग र हरेक क्षेत्रको यसको उपयोगिता बढ्नुले पनि युवा पुस्ताहरू प्रविधिप्रति लोभिएका हुन्। एक रिपोर्ट।
सूचना र प्रविधिको युगमा नयाँ प्रविधिमा अहिले जो कोही पनि आकर्षित हुने गर्दछन्। त्यसैमाथि पनि युवा पुस्ताहरू अहिले बजारमा आएका नयाँ नयाँ प्रविधिका बारेमा जानकारी राख्न ललायत छन् भन्ने कुरा काठमाडौँमा जारी क्यान मेलामा देख्न सकिन्छ। माघ 15 गतेदेखि सुरु भएको क्यान इन्फोटेक मेलामा बजारमा नयाँ निस्केका स्मार्टफोन र अपरेटिङ सिस्टमका बारेमा जानकारी लिन युवा पुस्ताको लाम नै लागेको क्यानको दावी छ। नयाँ स्मार्टफोनमा नयाँ अपरेटिङ सिस्टम, त्योसँग जोडिएका थुप्रै नयाँ सूचनाका बारेमा निकै सक्रिय भएको क्यानको दावी छ।
2-3 वर्ष अगाडिको यस्तो एक्जिबिसनहरू हुँदाखेरि त्यहाँनिर कसैलाई पनि थाहा हुँदैन थियो, मोबाइल हुँदाखेरि हुन्थ्यो। अहिले चाहिँ त्यो मोबाइल मात्र भएर भएन, त्यहाँभित्रको फिचरहरू जति हामीलाई त्यहाँ हामीले चाहिँ यो फिचरसम्म खोज्न आउनुहुन्छ उहाँहरू भनेर सोचे हुन्छन्, त्यहाँभन्दा धेरै उहाँहरूलाई भास्ट थाहा हुन्छ। यो ल्याउनुहोस् भन्दै आउनुहुन्छ भन्नाले मोबाइलको जुन तपाईँले भन्नुभयो नि आकर्षण, अहिले मोबाइल बजारमा एकदमै धेरै युवा पुस्ताहरूको आकर्षण छ।
त्यसैगरी बढ्दो प्रविधि विकासले कम्प्युटर र ल्यापटप जस्ता आकर्षित केन्द्रलाई पनि स्मार्टफोनमा समेटिएको कारण नयाँ युवा पुस्ताको जमात भने स्मार्टफोन र त्योसँग सम्बन्धित ग्याजेटमा बढिरहेको युवा स्वयं बताउँछन्।
कम्प्युटरमा चाहिने चिजहरू जे थियो त्योभन्दा अलिक बढी मोबाइलमै पायो कि सजिलो पनि भयो। आफूले पकेटमा बोकेर हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि पनि चलाउन पनि मिल्यो। त्यसमा इमर्जेन्सी कुराहरू आउने भयो। अब त्यसमा विभिन्न एप्सहरू अहिले डेभलप भएर आइराखेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो एप्समा चाहिँ मान्छेहरूलाई चाहिँ अलिक बढी सुविधा भयो र त्यो मोबाइलको यो अहिले जुन मोबाइलप्रति मान्छेहरू आकर्षित भइराखेका छन्, त्यसले गर्दा यो मोबाइल चाहिँ अलिक सजिलो हो।
यसरी नयाँ प्रविधि बारेमा युवा पुस्ता क्रियाशील रहे नेपाल सूचना र प्रविधिको क्षेत्रमा ठूलो फड्का मार्नमा दुई मत नहोला। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गुलका साथमा टिभी जर्नलिस्ट प्रदीप राज दाहालको रिपोर्ट।
नेपाल खाद्य संस्थानले इन्धन समस्याका कारण देखाउँदै विक्रेताहरूले सहज रूपमा उपभोग्य वस्तुहरूको बिक्री हुन नसकेको भन्दै घुम्ती सेवा पसल सञ्चालनमा ल्याउने भएको छ। एक रिपोर्ट।
2031 साल माघ 17 गते स्थापना भएको नेपाल खाद्य संस्थानले राजधानीमा खाद्यान्नको उचित बिक्री वितरण गर्ने उद्देश्यले घुम्ती पसल सुचारू गर्ने भएको छ। चरम इन्धनको अभावका कारण खाद्य संस्थानबाट उपभोक्ताले सहज रूपमा खाद्य वस्तु खरिद गर्न असजिलो भएकोले काठमाडौँमा 6वटा रुट बनाएर घुम्ती सेवा पसल सञ्चालनमा ल्याउन लागेको खाद्य संस्थान अञ्चल प्रमुख मोहन प्रसाद चन्दले बताउनुभयो।
मेन उद्देश्य यसको भनेको के हो भने जनताले घर दैलोमा सेवा पाउन्, सस्तो, हाम्रो गुणस्तरयुक्त छ, सस्तो छ। तथापि जनताहरू यहाँ आएर खाद्यान्न लिन आउँदाखेरि धेरै चाहिने मूल उ गर्नुपर्छ। आफ्नो साधन हुने त आउँछन्, नहुने बिचराले बोकेर लग घर दैलो पुर्याउँदाखेरि असहज हुन्छ, पैसा कस्टिङ पनि बढ्छ। त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि उनीहरूको घर दैलोमा खाद्यान्न यही रेटमा यहाँ जुन उपलब्ध छ, जुन रेट छ हाम्रो, त्यही रेटमा उसले घरको नजिकबाट आफूले लग्न पाओस्, उसले उपभोग गर्न पाओस् भनेर हाम्रो चाहना हो।
घुम्ती सेवा सञ्चालन हुने रुटहरूमा हप्तामा 3 दिन सेवा उपलब्ध गराउने सोच राखेको संस्थानले राजधानी बाहिर भने स्रोत र साधनको अभावका कारण सेवा सुरु गर्न नसकेको अञ्चल प्रमुख चन्दले बताउनुभयो।
उत्पीडित जन समक्ष हाम्रो प्रस्तुति हुने हाम्रो अठोट हो। तथापि अहिलेको स्थितिमा हामीसँग भएका स्रोत साधन कारणले हामी चाहिँ सम्पूर्ण क्षेत्रहरूमा पुग्न त सक्दैनौँ। नेपाल सरकारले अवश्य पनि यसमा पहल सोचिरहेको छ। हाम्रो आपूर्ति मन्त्रालय मन्त्रीज्यू पनि यसमा इन्भल्भ हुनु, उहाँले नै अब सञ्चालन गरौँ, जनतालाई जति सक्दो सेवा दिउँ भन्ने उहाँको अठोटका साथ हामीले यो प्रेरित भएर यो कार्यक्रम सञ्चालन गरेका हौँ।
त्यसैगरी खाद्य संस्थानले घुम्ती सेवा सुचारू गर्ने तदारुकता देखाउँदा भूकम्पपछि दातु राष्ट्रहरूबाट आएका राहतका खाद्य वस्तु संस्थानको भण्डारमा मात्र सीमित गर्दा कसैलाई चैन र कसैलाई ऐन त हुने होइन भनेर आशंका पनि गरिरहेको छ।
सुन चाँदीको बजारलाई व्यवस्थित र माग अनुसारको आपूर्ति गर्न सरकारी निकायहरूले ध्यान दिनुपर्ने विषयमा व्यवसायीहरूले जोड दिएका छन्। सुनचाँदी व्यवसायी महासंघ, हस्तकला महासंघ, रत्न तथा आभूषण महासंघ लगायतका संस्थाहरूले सुन चाँदीको बजारलाई व्यवस्थित गर्न प्रशासनिक संयन्त्र प्रभावकारी हुनुपर्नेमा जोड दिएका छन्।
सुन चाँदी व्यवसायीहरूले सरकारले माग गरे अनुसारको सुनको आपूर्ति नगरेको कारण बजारमा कालो बजारीले प्रश्रय पाएको बताएका छन्। व्यवसायीहरूले दैनिक नेपाली बजारमा 35 केजीको सुनको माग रहेको तर राष्ट्र बैंकले 15 केजी मात्र सुन उपलब्ध गराएको कारण बजारमा सुनको अभाव रहेको बताएका छन्। सुन चाँदी व्यवसायी महासंघ, रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले आइतबार आयोजना गरेको छलफल कार्यक्रममा व्यवसायीहरूले सरकारले माग अनुसारको सुनको आपूर्ति नगरेको कारण बजारमा सुनको अभाव भएको गुनासो गरेका छन्। तस्करी र गलत नाकाहरूबाट पनि सुन भित्रने गरेको कारण सुन चाँदीको बजारमा समस्या रहेको भन्दै उनीहरूले सुनको बजारलाई व्यवस्थित गर्न र मर्यादित गर्न जोड दिएका छन्। सुन चाँदी व्यवसायी, सरकारी अधिकारी, सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको सो कार्यक्रममा सहभागीहरूले सुनको बजारलाई व्यवस्थित र पारदर्शी गर्ने विषयमा जोड दिएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिक रत्न शाक्य, रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जन र हस्तकला महासंघका अध्यक्ष धर्म शाक्यले नेपालमा सुन चाँदी तथा रत्न आभूषण सम्बन्धी सरकारको स्पष्ट नीति नियमको अभाव रहेको गुनासो गरेका छन्। व्यवसायीहरूले बैंक सरोकारको आपूर्ति र सुरक्षा नीति स्पष्ट नभएको गुनासो गरेका छन्।
सरकारले माग अनुसारको सुनको आपूर्ति नगरेको कारण बजारमा सुनको तस्करी र कालोबजारीले मौका पाएको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनु भएको छ। सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष शाक्यले नेपाली बजारबाट केही समय अघि 600 केजी सुन गायब हुनु पनि रहस्यमय भएको बताउनु भएको छ।
नेपाली बजारमा सुनको माग बढेको छ, तर सरकारले सुनको कोटा नबढाएको कारण गलत तरिकाबाट सुन कारोबार भएकोले कालो बजारीले प्रश्रय पाएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। न्युज 24 टेलिभिजनको आर्थिक कार्यक्रममा महासंघका पूर्व अध्यक्ष शाक्यले नेपाली बजारबाट 600 केजी सुन हराएको पुष्टि भएको बताउनुभयो।
अहिले पपुलेसन बढेर करिब करिब 2.75 करोड पुगिसकेको छ। बजार एक्सपान्सन भएर अहिले निकै एक्सपान्सन भइसकेको छ भने डिमान्ड त झन्डै बढ्नुपर्ने अवस्था त स्वाभाविकै कुरा हो। तर विडम्बनाको के छ भने नेपाल सरकारको दूरदर्शिता नीति नभएको कारणले गर्दाखेरि अहिले आएर दैनिक 15 किलो यानि कि 6000 किलोको मात्र व्यवस्था भएको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 1 केजी बराबरको अवैध सुनको कारोबार भयो भने करिब 4,20,000 रुपियाँ बराबरको राजस्व छली हुने गर्दछ। नेपाली बजारबाट सुनको अवैध कारोबार हुँदा सरकारको राजस्व घाटा बढेको सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष शाक्यले बताउनुभयो।
नेपालको बजारको आधारमा आवश्यकता अनुसारको आपूर्तिको व्यवस्था गरिदिएन सरकारले, त्यो हेलचेक्राइँ गर्यो।
सरकारले सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न नसकेको कारण नेपाली बजारमा अवैध नाकाहरूबाट सुन भित्रेको कारण राजस्व छली भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाल राष्ट्र बैंकले हाल विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 15 केजी सुन बिक्री गर्ने गरेको छ। तर व्यवसायीहरूले भने दैनिक 35 केजी सुनको माग गर्ने गरेका छन्। व्यवसायीहरूले सुनको माग अनुसार आपूर्ति नभएको कारण सुन अवैध कारोबार भएको स्वीकार गरेका छन्। व्यवसायीहरूले सुनको माग अनुसार आपूर्ति नभएको कारण सुनको अवैध कारोबार भएको स्वीकार गरेका छन्।
सिभिल ग्रुप्स अफ कम्पनीले विनाशकारी महाभूकम्पले सिटिसी मलको बाहिरी भागमा बनाएको क्षतिको मर्मत सम्भार कार्य सम्पन्न गरेसँगै सिटिसी मल सर्वसाधारणका लागि खुल्ला गरिएकाले ढुक्क भएर अवलोकन तथा सामान किन्न सकिने बताएका छन्।
सिभिल ग्रुप्स अफ कम्पनीले सिटिसी मल बाह्य बनावटमा मात्र केही रूपमा क्षति भएकाले यसलाई प्राविधिक र इन्जिनियरहरूको उच्चस्तरीय टोलीले मल सञ्चालनमा कुनै पनि समस्या नहुने भएकाले सिटिसी मलका सबै स्टल र सर्वसाधारणका लागि खुल्ला भएको सिभिल ग्रुप्स अफ कम्पनीका म्यानेजर सरल मंगल जोशीले बताउनु भएको छ। वैशाख 12 मा गएको भूकम्पपछि बन्द भएको सिटिसी मलको लागि विभिन्न निकाय र विभागको सहयोग र उच्च स्तरीय टोलीले अवलोकन गर्न र बाहिरबाट देखिएका मलका सामान्य क्षतिलाई बनाउन 10 महिना लागेको बताउँदै मल खुल्ला रहेको कुरा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। 2 वर्ष अघिदेखि परीक्षणको रूपमा सुरु गरिएको रेनबो ट्राउट माछा पालन व्यवसायले लमजुङमा व्यावसायिक बाटो समाएको छ। राउन्ड अन्नपूर्ण पदमार्गको खुदी 8 अर्खले बेसीमा 3.5 रोपनी जग्गामा व्यावसायिक ट्राउट माछा पालन गरिएको हो। यो व्यवसाय लमजुङ जिल्लाकै पहिलो हो। एक रिपोर्ट।
अर्खले बेसीका जित बहादुर गुरुङ र उनकै सालो मिन प्रसाद घलेले संयुक्त रूपमा माछा पालन व्यवसाय थालेका हुन्। माछा पालनका लागि जिल्ला कृषि कार्यालयले 50,000 रुपैयाँ सहयोग गरेपछि जित बहादुर र मिन प्रसादले 25 लाख रुपैयाँ लगानी गरेर माछा पालन व्यवसाय सुरु गरेका हुन्। छिमेकी जिल्ला कास्कीको भुर्जुङ खोला, सार्दी खोला, त्रिशुले लगायतका नदी आसपासमा यसको व्यवसाय रहेको र आमदानी समेत लगानी अनुरूप भइरहेको पाएपछि आफूले ट्राउट माछा पालन सञ्चालन गरेको जित बहादुरले बताउनुभयो। माछाका पारखीलाई अन्य माछा भन्दा भिन्नै किसिमको स्वाद दिएर व्यवसायलाई अघि बढाउने हेतुले ट्राउट माछा पाल्न सुरु गरेको गुरुङको भनाइ छ। 2 वर्ष अघि परीक्षणको रूपमा पालिएको माछा यस वर्षदेखि राम्रो उत्पादन हुन थालेको माछा पालक किसान मिन प्रसादले बताउनुभयो। व्यावसायिक रूपमा माछा पालेको 1 वर्ष मात्रै भयो। उहाँले यो साल 3 क्विन्टल माछा बेचेको र करिब 5 क्विन्टल बढी माछा पोखरीमै रहेको बताउनुभयो। परीक्षणको पहिलो वर्षमा 1 क्विन्टल ट्राउट उत्पादन भएको र 4 लाखको आम्दानी गर्न सफल भएको किसान जित बहादुरको भनाइ छ। गत चैतमा रसुवाको धुन्चे स्थित कृषिको माछा भुरा फार्मबाट 32,000 भुरा ल्याएर ट्राउट पालन गरेका गुरुङले सोचे भन्दा बढी राम्रो भएको बताउनुभयो। उनीहरूले सुरुमा कास्कीको भुर्जुङ खोलाबाट 500 माछाका भुरा ल्याएर परीक्षण गरेकोमा सफल भएपछि व्यावसायिक रूपमै अघि बढेका हुन्। किसान मिन प्रसादका अनुसार अहिले प्रति किलो ट्राउट माछा 1200 रुपैयाँमा बिक्री भइरहेको छ। विगतमा दैनिक 10 देखि 15 किलोको हाराहारीमा माछा बिक्री हुँदै आएको र नाकाबन्दीका कारण तथा पदमार्गमा पर्यटकको आगमनमा कमी आएपछि माछा बिक्रीमा पनि कमी आएको छ। 150 रुपैयाँ प्रति किलो पाइने माछाको दाना पनि नाकाबन्दीका कारण बढेर 250 पुगेको उनीहरूको भनाइ छ। पदमार्गमा घुम्न आउने स्वदेशी तथा विदेशी पर्यटक र नजिकै रहेको तातो पानीमा नुहाउनेले माछा उपभोग गर्दै आएका छन्। बेसी सहर, खुदी, भुलभुले साथै उत्तरी लमजुङका आन्तरिक पर्यटकले समेत ट्राउट खोज्ने गरेका किसान जित बहादुरले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
जोमसोम गाविसमा पर्ने नम्खु लेकमा विदेशी अनुसन्धानकर्ताले दुर्लभ हिउँ चितुवाको अध्ययन गर्न थालेका छन्। स्थानीयवासीले नम्खु लेकलाई हिउँ चितुवाको राजधानी घोषणा गर्न माग समेत गरेका छन्।
यो याममा नेपाल सहित अमेरिका, जापान र अस्ट्रेलियाबाट आएको 5 समूहले हिउँ चितुवाको अध्ययन गरेको जोमसोम ठिनीका युवा निरज थकालीले जानकारी दिनुभयो। गत वर्ष पनि यही याममा 3वटा विदेशी समूहले नम्खु लेकमा आएर अध्ययन गरेका थिए। विशेष प्रकारको क्यामेरा लिएर आएका उनीहरू यसपालि यो क्षेत्रमा एक सातासम्म बस्नेछन्। दिउँसो बादल नभए नाङ्गो आँखाले पनि देख्न सकिने भएकाले विदेशी अध्ययनकर्ताको रोजाइमा लेक पर्न थालेको बताइएको छ। सदरमुकाम जोमसोमदेखि ठिनी हुँदै नम्खु लेक पुग्न सकिन्छ। त्यहाँसम्म पुग्न स्थानीयवासीले सामान्य पदमार्ग निर्माण समेत गरेका छन्। नम्खु लेकमा स्थानीयवासीले चौरी गाई समेत पाल्दै आएका छन्। वातावरणीय असन्तुलनका कारण पछिल्लो समय हिउँ चितुवाको संख्यामा कमी आएको वन्यजन्तु संरक्षणविदले बताउँदै आएका छन्। हिमाली जिल्ला मुस्ताङमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको सक्रियताको हिउँ चितुवा संरक्षण अभियान सञ्चालन गरिएपछि त्यसको संख्यामा वृद्धि भएको पाइएको छ। नम्खु लेकलाई केन्द्र मानेर एक्यापले एक वर्षदेखि हिउँ चितुवाको अध्ययन तथा गणना समेत गरेको थियो। त्यसको प्रतिवेदन र हिउँ चितुवाको तथ्याङ्क सार्वजनिक गर्ने तयारी भइरहेको एक्याप लोमान्थाङका प्रमुख सन्तोष शेरचनको भनाइ छ। नम्खु लेक आसपासमा प्रशस्त चरण क्षेत्र, ओढार र उचित हावापानीका कारण हिउँ चितुवाको संख्या बढ्दै गएको अध्ययनकर्ताले प्रतिक्रिया दिएका छन्।
सरकारले भक्तपुरमा बनाउने भनेको राष्ट्रिय प्राणी उद्यानको निर्माणको कार्य अझै सुरु हुन सकेको छैन। सरकारले गत वर्ष माघ 29 गतेको मन्त्री परिषदको बैठक मार्फत भक्तपुरका 7 सामुदायिक वनहरूमा राष्ट्रिय प्राणी उद्यानको निर्माण गर्ने निर्णय लिएको थियो। सरकारले प्राणी उद्यानका लागि सीमाङ्कन गर्न र पर्खाल बनाउनका लागि यस वर्ष 50 लाख बजेट निकासा गरिसकेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले व्यवस्थित कार्यालय समेत स्थापना गर्न नसकेको वन उपभोक्ता समूहहरू बताउँछन्। भक्तपुरको सूर्यविनायक नगरपालिका र अनन्तलिङ्गेश्वर नगरपालिकाको 245 हेक्टर क्षेत्रफलमा कुनै तयारी बिना नै निर्णय गर्दा योजना अलपत्र अवस्थामा परेको हो।
गत वर्ष अलिक ढिलो बजेट व्यवस्थापन भएको कारणले त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकेनौँ र यस वर्ष छुट्टै फेरि बजेट आएको छ भनेर निकुञ्ज विभागमै, राष्ट्रिय निकुञ्ज विभागमै त्यो बजेट आएको छ भन्ने मैले सुनेको छु, जानकारीमा पाएको छु। त्यो बजेटले यस वर्ष पहिलो दायित्व, पहिलो कार्य भनेको चाहिँ त्यसलाई चाहिँ सीमाङ्कन गर्ने नै हो। सीमाङ्कन गर्दा अलिक पर्मानेन्टली चाहिँ स्थायी रूपमा सीमाङ्कन गर्ने र चाहिँ केही स्ट्रक्चर खडा गरेर सीमाङ्कन गर्ने भनेर चाहिँ त्यो पैसा छुट्टिएको हो। र त्योभन्दा पछि सेकेन्डरी चाहिँ वर्कको रूपमा चाहिँ कार्यालय चाहिँ खडा गर्ने र चाहिँ त्यो अरू चाहिँ वनको योजना तयार गर्ने भन्ने विषयमा चाहिँ त्यो पैसा आएको छ।
उद्यान बनाउने कार्यमा ढिलाइ हुँदा त्यस क्षेत्रभित्रका वनहरू धमाधम फडानी भइरहेको वन उपभोक्ता समूहहरूको गुनासो छ।
हामी अन्यलमा भएको कारणले गर्दा चाहिँ जुन चिठी पनि बुझिराखेका छैनौँ र जिल्ला वन कार्यालयले पनि अब यो चाहिँ हाम्रो हातबाट बाहिर गइसकेको छ। यो चाहिँ अब राष्ट्रिय प्राणी उद्यान अन्तर्गत भएको भएर हामीले चाहिँ यसमा केही गर्न मिल्दैन भनेर चाहिँ पन्छिएको अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन यो चाहिँ कसले हेर्ने त, अब सामुदायिक वनले नै यसको संरक्षण गर्ने हो कि वनको राष्ट्रिय प्राणी उद्यानले गर्ने गाह्रो भइरहेको छ। अहिलेको अवस्थामा चाहिँ जुन इन्धनको यो अघोषित नाकाबन्दीको कारणले गरेर पनि यो दैनिक रूपमा चाहिँ यहाँ चाहिँ यो हाम्रो उपभोक्ताहरूभन्दा नि गैर उपभोक्ताहरू चाहिँ बढी चाहिँ वन जङ्गलमा छिरेर यहाँ चाहिँ रुख बिरुवाहरू चाहिँ बढी काट्ने चाहिँ देखिएको छ। हामीले चाहिँ सयौँ व्यक्ति चाहिँ दिनको यहाँ वनमा छिरेको देख्छौँ। अझै पनि हामीले चाहिँ कति गाली गर्ने, लखट्ने र कारबाही समेत गर्ने गरेका छौँ, तर पनि यो चाहिँ रोक्न सकेको छैन। यही किसिमले चाहिँ यो अलिकति रोक्न नसकिएन भने चाहिँ हाम्रो यो वन चाहिँ विनाश हुने हो कि अलि भन्ने हामीलाई चाहिँ यो सामुदायिक वनका पदाधिकारीहरूलाई चाहिँ चिन्ता लागेको छ।
उद्यान निर्माणका लागि वन उपभोक्ता समूहबाट उद्यान बनाउन निकुञ्जले लिएका वनहरू कसले नियमन गर्ने हो भन्ने विषयमा अन्यल बढेको छ। यही अन्यलसँगै वन मासिने क्रम तीव्र रूपमा बढेको उपभोक्ता समूहहरूले जनाएका छन्। साताको पहिलो दिन सुनको भाउ घटेको छ। गएको साताको अन्तिम दिन शुक्रबार तोलाको 200 रुपैयाँले घटेको सुनको भाउ आइतबार फेरि 100 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको भाउ तोलाको 51,200 रुपैयाँमा कारोबार भएको बताएको छ। यसअघि शुक्रबार सुनको भाउ तोलाको 51,300 रुपैयाँमा कारोबार भएको थियो। डलरको भाउमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भाउमा गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको भाउ घटे पनि चाँदीको भाउ भने स्थिर छ। महासंघका अनुसार आइतबार चाँदीको भाउ तोलाको 690 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। साताको पहिलो दिन आइतबार शेयर बजार 4.59 अङ्कले बढेर 1220.70 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
आइतबार 106 कम्पनीको 42 करोड 34 लाख 1 हजार रुपियाँ बराबरको 6,02,000 किता सेयर किनबेच भएको छ। यस दिन होटल र अन्य बाहेक सबै समूह बढेको छ। उत्पादन समूह 26.41, हाइड्रो समूह 14.76, बिमा समूह 10.4, फाइनेन्स समूह 7.75, विकास बैंक समूह 6.81 र बैंकिङ समूह 4.87 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले बताएको छ। आइतबार रकमका आधारमा नबिल बैंक संस्थापकतर्फ 7 करोड 72 लाख रुपियाँ बराबरको उच्च सेयर कारोबार भएको छ। नेपाल इन्भेस्टमेन्ट बैंकको साधारणतर्फ 3,94,000 र संस्थापकतर्फ 2 करोड 28 लाख रुपियाँ कारोबार भएको छ। National life insurance, Shekhar insurance, Nepal life insurance, Sanima bank र ग्लोबल आइएमई बैंक र सानिमा माई हाइड्रोको पनि 1-1 करोड बढी रकम कारोबार भएको छ। युनाइटेड फाइनेन्सका लगानीकर्ताले 10% सेयर मूल्य कमाएका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। कम्प्युटरको प्रविधिप्रतिको युवाहरूको आकर्षण बढ्दो, सूचना प्रविधि युवाको पहुँचसम्म पुर्याउन सक्नुपर्नेमा जोड। व्यवसायीहरूले दैनिक उपभोग्य वस्तुहरू बिक्री नगरेको गुनासो बढेपछि खाद्य संस्थानले दैनिक उपभोग्य वस्तुहरूको बिक्री गर्न घुम्ती सेवा पसल सञ्चालनमा ल्याउने। सरकारले माग अनुसारको आपूर्ति नगर्दा बजारमा सुनको तस्करी र कालोबजारी मौलायो। बजारबाट 600 केजी सुन गायब हुनु रहस्यमय।
2 वर्षदेखि परीक्षणमा रहेको रेनबो ट्राउट माछा पालन व्यवसायले लमजुङमा व्यावसायिक बाटो समायो। पहिलो वर्षमा नै 4 लाख आम्दानी। र आइतबार शेयर बजार 4.59 अङ्कले बढेर 1220.70 अङ्कमा कारोबार। होटल र अन्य समूह बाहेक सबै समूह बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।